बच्चा जन्माइसकेपछि महिलाहरूले परिवार नियोजनको अस्थायी साधन प्रयोग नगर्दा अवाञ्छित गर्भ रहने सम्भावना अत्यधिक बढ्दै गएको छ। नेपालमा सन् 2006 देखि 2016 सम्म आधुनिक परिवार नियोजनको साधन प्रयोग गर्ने महिलाहरूको संख्या बढेको छैन। सन् 2006 मा परिवार नियोजनको साधन प्रयोगकर्ताहरूको संख्या 43% थियो। त्यो संख्या अहिले पनि त्यति नै छ। त्यसमध्ये 4 जना महिलामध्ये एकजनाले कुनै पनि परिवार नियोजनको साधन प्रयोग गर्न चाहना राखे पनि प्रयोग गरेका छैनन्। यसलाई अनमिट निड भनिन्छ। अनमिट निडको संख्या अहिले 24% रहेको कृपाका एसोसिएट डाइरेक्टर डाक्टर महेश पुरी बताउँछन्।
हाम्रो नेपालमा चाहिँ 2006 देखि नै आधुनिक परिवार नियोजनको साधनको प्रयोग दर नेपालमा बढेको छैन। यसको 43% थियो, अहिलेसम्म पनि 2006 देखि 2016 सम्म पनि 43% नै भएर बसेको छ। र त्यो मध्ये चाहिँ हाम्रो नेपालको झन्डै 4 जनामा 1 जना महिलाले चाहिँ के छ, महिलाको के छ भने उनीहरूले परिवार नियोजनको कुनै पनि साधन प्रयोग गर्न चाहन्छन् तर उनीहरूले प्रयोग गरिरहेका छैन। त्यसलाई हामी अनमिट निड भन्छौँ। अनमिट निड चाहिँ 24% छ। त्यस्तो अनमिट निड भएको कारणले गर्दाखेरि अनि विशेष गरेर बच्चा पाइसकेपछि त्यसको 2 वर्षपछि 4 महिना 6 महिनामा अब दुध कतिको कसरी खुवायो भन्नेमा डिपेन्ड गर्छ, नत्र भने सामान्यतया 4 महिनापछि चाहिँ उनीहरू प्रेग्नेन्ट हुने सम्भावना, गर्भवती हुने सम्भावना रहन्छ। तर त्यो 2 वर्षभित्र चाहिँ उनीहरूले साधन प्रयोग नगर्ने, चाहेर पनि प्रयोग नगर्नेको चाहिँ प्रतिशत 52% छ। भनेको मतलब धेरै महिलाहरूले बच्चा पाइसकेपछि साधनको प्रयोग गर्दैनन्, त्यसले गर्दाखेरि उनीहरूको अनिच्छित गर्भ बस्ने सम्भावना रहन्छ।
नियमित यौन सम्बन्धमा रहने महिलाहरूमा विशेष गरी बच्चा जन्माएको 4 देखि 6 महिनामा गर्भवती हुन सक्ने सम्भावना रहन्छ। अवाञ्छित गर्भ घटाउन स्त्री तथा प्रसुति विशेषज्ञ चिकित्सकहरूको संस्था नेसोको अगुवाईमा परिवार नियोजनको साधन प्रयोगबारे 18 महिनाको बीचमा 75,000 गर्भवती महिलासँग अन्तर्वार्ता लिएको थियो। त्यसमध्ये 22,000 महिलालाई आउँदो 2 वर्षसम्म फलोअप गरेर अन्तर्वार्ता लिने अभियान सुरु गरिएको थियो। तर 75% राम्रोसँग काउन्सिलिङ सेवा पाउन सकेनन्। काउन्सिलिङ सेवा पाएका 25% मध्ये 4.5% मात्र परिवार नियोजनको साधन आइयुडी प्रयोग गरेको देखाइएको छ। सबै गर्भवती महिलालाई गुणस्तरीय काउन्सिलिङ सेवा दिन सकिएको अवस्थामा अवाञ्छित गर्भ रोक्न मद्दत पुग्छ। सरकारले चाहेमा यो सेवा सबै अस्पतालमा लैजान सकिने डाक्टर पुरीको भनाइ छ।
यो प्रसुति विशेषज्ञहरू, स्त्री रोग विशेषज्ञहरूको संस्थाले त्यो कार्य त्यसलाई कसरी घटाउने त भन्दाखेरि चाहिँ यो जब महिलाहरू गर्भवती हुन्छन् र जाँचको लागि अस्पतालमा आउँछन्, त्यो जाँचको लागि अस्पतालमा आउने बेलामा यदि परिवार नियोजन सम्बन्धी जानकारी दियो भने बच्चा पाइसकेपछि उनीहरूले त्यसलाई तिनीहरूको युज बढ्छ, उनीहरूको प्रयोग बढ्छ, त्यसले गर्दाखेरि उनीहरूको अनिश्चित गर्भ घटाउन सकिन्छ। भनेपछि हामीले अहिलेसम्म सरकारको कार्यक्रममा, मन्त्रालयको कार्यक्रम, स्वास्थ्य मन्त्रालयको कार्यक्रममा के छैन भने उहाँहरूले चाहिँ यो गर्भवती महिला आएर जाँच गर्न आउँदाखेरि परिवार नियोजनको कार्य कुरा गर्दैनन्। त्यही भएर त्यो कुरा चाहिँ यहाँ यसलाई यसमा यो कार्यक्रममा उहाँहरूले राख्नुभयो र महिलाहरू गर्भवती जाँचमा आउँदाखेरि काउन्सिलिङ दिने, परिवार नियोजनको काउन्सिलिङ दिने गर्नुभयो। त्यसको हामीले मूल्याङ्कन गर्दा हामीले के पायौँ भने उहाँहरूले 18 महिनाको दौरानमा हामीले झन्डै 75,000 भन्दा बढी महिलालाई अन्तर्वार्ता गऱ्यौँ। तिनीहरूमध्ये झन्डै 22,000 महिलालाई हामीले नेक्स्ट 2 वर्षसम्मलाई हामीले उहाँहरूलाई फलोअप गरेर 3 चोटि फलोअप गरेर अन्तर्वार्ता गऱ्यौँ। उहाँले के गरे त भन्ने कुराले हेर्दाखेरि के देखिएको छ भने काउन्सिलिङ, उहाँले जो काउन्सिलिङ गर्नुपर्ने हो जम्मा सबै महिलाले काउन्सिलिङ पाएन, एउटा विकनेस त्यहाँ छ। जम्मा 25%, करिब 25% महिलाले मात्रै काउन्सिलिङ पाएको छ। 25% महिलाले काउन्सिलिङ पायो, तर 25% मध्ये चाहिँ उहाँहरूले काउन्सिलिङ पाएकोहरूले चाहिँ 4.5%ले मात्रै आइयुडी प्रयोग गरेका छन्। भनेको बच्चा जन्मिने बित्तिकै यो इमिडिएट पोस्टपार्टम आइयुडी भन्छ, त्यो भनेको चाहिँ प्लेसेन्टा सालनाल झिकेको खसेको 10 मिनटपछि वा यदि सिजरियन सेक्सन गरेको, अपरेसन गरेर बच्चा निकालेको भने तुरुन्तै त्यही बेला, नत्र भने नर्मल डेलिभरी हो भने 10 मिनट, सालनाल झिकेको 10 मिनटको वा 48 घन्टाभित्र, बच्चा जन्मेको 48 घन्टाभित्र त्यो आइयुडी लगाउन सकिन्छ। हो, त्यो लगाउने चाहिँ के छ त भनेर हेर्दाखेरि काउन्सिलिङ लिएको महिलाहरूको 4.5% महिलाहरूले चाहिँ इन्सर्सन गरेको, पिपिआइडी एक्सेप्ट गरेको देखियो। यदि हामीले अर्को के एस्टिमेट गऱ्यौँ त भन्दाखेरि यदि 25%ले पाउनुको सट्टा सबैले पाएको भए, काउन्सिलिङ सबैलाई दिन सकेको भए त्यो प्रतिशत कति हुन्थ्यो त भन्दाखेरि 4बाट 4.5बाट 17% हुन्थ्यो।
धेरै महिलाले बच्चा जन्माइसकेपछि परिवार नियोजनको साधन प्रयोग गर्दैनन्।
त्यसैले उनीहरूको गर्भमा बच्चा रहने सम्भावना रहन्छ। धेरै महिलाले 2 वर्षभित्र चाहेर पनि साधन प्रयोग गरेका छैनन्। यो सङ्ख्या 52% रहेको कृपाको भनाइ छ। यसप्रति सरकारको ध्यान पुग्न जरुरी छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।